दर्शकबिन, आज भने तपाईहरुलाई मैले अस्तिको दिन जुन घटना घटेको थियो, विजय लिम्बूलाई चाहिँ विभत्स तरिकाले हत्या गरिएको ठाउँमा चाहिँ आज हामी आइपुगेको छौँ, जुन झापा जिल्ला अर्जुनधारा नगरपालिका वार्ड नम्बर 3 जुके खाडीमा चाहिँ हामी यतिखेर ठ्याक्कै कसरी मारिएको थियो, कहाँ लडेको थियो लास, त्यस ठाउँमा पुर्याउनेछु। आउनुहोस् तपाईँहरूलाई। बुवा, कहाँनिर चाहिँ भएको त्यस्तो घटना?
यही हो, यही हो, ठ्याक्कै यही हो।
यहीँनिर? ओहो, यहीँनिर।
टाउको यता उँधो थियो, खुट्टा उँभो थिए।
हजुर हजुर हजुर। अनि मतलब यो रातिको समयमा घर त यहाँ नजिकै, तपाईँ स्थानीय हुनुहुन्छ?
हाम्रो घर, मेरो घर त्यही हो।
ए, हजुरको शुभ नाम?
अहिले मेरो नाम छविलाल ढकाल हो।
छविलाल ढकाल।
हजुर,
यो राति कुन कति बजीको समयमा यो घटना घट्न पुग्यो तपाईँलाई के अलिकति?
यो यस्तै 10 बजेपछि, 10 बजेपछि 12 बजेभन्दा यता बिचमा अब त्यो यतिखेरै भन्ने चाहिँ अब थाहा भएन हौ।
10 बजे बिहिबारको रात्रि। हजुर, थाहा भएन।
थाहा भएन।
भनेपछि मतलब तपाईँहरूले यहाँ स्थानीय बासिन्दाहरूले चाहिँ कति बजीतिर चाहिँ यस्तो भयो भनेर चाहिँ थाहा पाउनुभयो त तपाईँहरूले चाहिँ?
यहाँ चाहिँ अब कसरी थाहा पाइयो, थाहा खोइ अब यो यहाँ साथीहरूले कसले अलिअलि थाहा पाएछन् र अनि यहाँ यसो हल्लाखल्ला गर्दाखेरि हामी अलिक तलतिर पऱ्यो नि त।
हजुर हजुर हजुर, अलिक तलै हुनुहुँदो रहेछ घर चाहिँ।
अनि
यहाँदेखि घर चाहिँ तपाईँको निकै तलै?
होइन त्यही हो, त्यही हो।
ए तलै? ए ए,
अनि त्यहाँ अलिकति थाहा पाएर यमाथि यसो हल्लाखल्ला हुँदा
हजुरले पनि के हजुरको स्थायी घर यहीँ नजिकै? ए ए, आफन्त तपाईँहरू?
त्यही।
ए, हजुरको शुभ नाम?
श्रीमती जमुना ढकाल।
जमुना ढकाल।
हजुर,
जब यो घटना कति बजीको डिस्टेन्समा, लगभग त्यो बिहिबारको रात्रि चाहिँ कति बजीको समयमा चाहिँ यो घटना घट्न पुग्यो, के तपाईँहरूलाई अलिकति थोरै जानकारी पक्कै छ होला?
यो अन्दाजी यो 12 बजेभन्दा अगाडि 10 बजेभन्दा पछाडि यो बिचको हो।
उहाँको चाहिँ यही घर हो।
यो
बिचको उयोमा चाहिँ यो घटना घट्न पुग्यो।
यस्तै 11:30 बजे चाहिँ यस्तो हो जस्तो। त्यतिखेर हामी फुत्त थाहा पाएर निस्किँदा चाहिँ यसो घर थियो हातमा 11:30 त्यस जब त्यसरी
यहाँ हल्ला भयो, जब हल्ला भयो त त्यसरी थाहा पाउनुभयो।
घटेको चाहिँ यहाँ यसो मुन्तिर मास्तिर यहाँ उँभोका छिमेकीहरूले थाहा पाएपछि अनि यसो के रहेछ भनेर हामी पनि आयौँ।
अलिअलि मान्छे गऱ्याङ गुरुङ बोले के रहेछ हात्ती आएछ कि भनेर हामी त ओर्लेर यसो बुझ्दाखेरि होइन मान्छे अब यता यसो खुर्लुङ खुर्लुङ उँधोबाट अब आए।
हजुर हजुर हजुर।
आउँदाखेरि अनि के रहेछ भनेर हामी पनि यहाँ निस्किँदाखेरि यहाँ यस्तो घटना भइरहेको रहेछ।
लगभग यहाँ केही त्यस्तो आवाज सावाज मान्छे यस्तो हल्ला सल्ला खल्लाहरू तपाईँले नजिकै सुन्नु भएन नि?
केही आएन अब, केही हल्ला केही सुनिएन हल्ला त त्यस्तो।
त्यो अलिकति समय पनि कस्तो थियो भने अलिअलि झन् पानी पनि परेको, पानी पनि परेको, अब सबै सुतेको समय पनि पऱ्यो नि त।
हजुर, पानी पनि परिराखेको। हजुर। 12 बजी त लगभग सुतिसकेको हुन्छ, अहिले त रात लामो छ।
12 बजेभन्दा पहिला अब 9 बजेपछि त सबै सुतिजान्छन्।
हजुर हजुर
अनि त्यो पछि अब त्यस्तो अब यहीँ घर मुनिले पनि चाल पाएन। अब सबैका घरमा फेरि त्यो फ्यान पङ्खा खोलेर सुतिया छन् सबै। अनि त्यस्तो आवाज त कसैले थाहा पाएन हो।
हजुर हजुर। हुनु त तपाईँहरूले यो ठाउँमा आउँदाखेरि देख्नु त प्रत्यक्षै देख्नुभयो यस्तो।
देख्यौँ
प्रत्यक्ष देखेको नि, देख्नु त रुङ्नु
आमामामामा।
देख्यौँ।
पर्यो हामीले त राति। हामी त 11:30 बजे हामीले थाहा पाएर सबैजना गाउँले स्थानीयवासीहरू भेला हुँदाखेरि हामीहरूले यस्तो अवस्था देख्यौँ।
ए हजुर हजुर।
यस्तो अवस्था देख्दा हामी सुतेनौँ, हामीले सबैभर रुङ्यौँ।
होइन, उहाँ मृतक चाहिँ के पहिला केही त्यस्तो गाउँमा यताउता?
त्यस्तो हुने केटा पनि होइन, यसो अब त्यत्तिकै त त्यो लिम्बूको छोरा हो होइन।
हजुर हजुर।
अनि अब त्यस्तै हिँडिरहने, यताउता घुमिरहने, गेटी सान्ने, यताउता चरा मारी हिँड्ने, हो त्यस्तै खालको
के के अलिअलि अब यसो जाँडो
कसैसँग यसो गाउँघरमा झै झगडा त्यस्तो तरिकाको थियो कि?
केटाकेटी हो। त्यस्तो होइन त, त्यो एउटा त थिएन त त्यस्तो बुझिएन।
खोइ बुझिएन।
मादक पदार्थ पनि खानुहुन्थ्यो?
त्यो त खाने त्यो चाहिँ खाने हुन्।
त्यो त अब त्यही खाएरै हुर्किएको हो त्यो हुन त।
त्यसो भए पनि के हो कि?
त्यही त,
अनि यो जुन दिउँसोको समयमा अब भएको भए त थाहा हुने थियो होला, यो रातिको
त्यो चाहिँ जति तति बेरै पनि
थाहा हुने थियो
समयमा। अहिले फेरि देशको परिस्थिति त्यस्तै छ होइन, अब त्यसकै यसो रिसिपी कारणले गर्दाखेरि बा त्यसो गर्न पुग्यो कि होइन?
त्यस्तै छ। खोइ अब
वास्तवमा अब यो अपरिय घटना घट्न पुग्यो, यो के पहिला पनि यस्तो घटना त यहाँ त घटेको थिएन होला, तर यो त थिएन नि, पहिल्यैपटक नि।
जानेको थिएन, थाहा थिएन,
अहिलेसम्म त्यस्तो घटना घटेको यहाँ त्यस्तो थिएन।
जानेको थिएन,
अनि यहीँ नजिकै घर पनि हुनुहुँदो रहेछ यता पनि, तर केही यसो आवाज सावाज गरेको पनि सुन्नु भएन होला नि?
सुनिएन।
हजुर हजुर हजुर
भन्दै
कस्तो हो भने पानी पऱ्यो अलिक अगाडि, 10 बजीभन्दा अलिक अगाडि होइन, पानी परे पछाडि त्यो पानी परेर चाहिँ हामी खाना खाँदै थियौँ।
हजुर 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 हजुर।
अब हाम्रो चाहिँ घर यहीँ माथितिर हो, त्यो यहीँ माथितिर हो।
यहीँ नजिकै। हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ बिना घरले।
ए
अनि बत्ती भनेको त्यो घरदेखि हाम्रो उँभो बल्छ, अनि यो घरदेखि उँधो बल्छ।
हजुर हजुर हजुर।
यो एरिया चाहिँ अरू टाइम पनि अँध्यारो हुन्छ क्या पुरै। अब यो बत्ती, यो घरमा बत्ती नबलेपछि त यो क्षेत्र अँध्यारै भयो।
अँध्यारो।
अनि पानी परे पछाडि हामी त अब अहिले त देशको स्थिति पनि त्यस्तै छ, अब सबैजना मोबाइलमा ध्यान भयो।
हजुर हजुर हो त।
अब मोबाइलको ध्यानले गर्दाखेरि हामी अब घर अब स्थिति अब पुलिस प्रशासन नै नभएपछि त हामी आफू आफ्नो सुरक्षालाई आफै बसिन्छ नि त होइन।
हजुर हजुर हजुर
त्यो भए पछाडि चाहिँ सबैजना मोबाइलमा व्यस्त थियौँ। अनि ऊ त्यो घरको बहिनीले त्यस्तै मैले थाहा पाएको चाहिँ 11:10 भएको थियो
हजुर। 11:10 रातिको समय होइन?
भएको थियो। त्यो बहिनीले ए बिना दिदी, बिना दिदी उठ्नु न, बाहिरमा बाटोमा मान्छे मारिरहेको छ अरे भने क्या। त्यसो भनेको थिएँ, म चाहिँ एक्कासी आत्तिएर उठेँ। अनि अब डर लाग्यो नि त, अब आफ्नो छोरा घरमा छोरा छ, बाटोमा अगाडि बाटोमा मान्छे मारिरहेको छ भनेपछि त आत्तिएँ क्या म।
हजुर हजुर हजुर।
मेरो बा अब आफ्नै छोराछोरी परि जान्छ नि हामीलाई त।
हजुर हो त।
अनि जुरुक्कै उठेँ। अनि म एकैछिन मैले मेरो भाइ सानो भाइ छैन भनेर सोधेँ क्या। अनि भरे सडकमा उभिरहेको छ, उता हल्ला हल्ला भएपछि उभिरहेको छ।
हजुर हजुर
अनि यहाँ चाहिँ कोही आएको थिएन है।
हजुर
अनि अब कसले के हो त्यो हामी त उ नै भएन। अनि कहाँ भनेको उ यहाँ तल छ भन्यो।
हजुर हजुर।
अनि अब त्यो कोही अघि बढेर आएन क्या, हामी चाहिँ त्यहीँ बसिरह्यौँ हामी। अनि बसिरह्यौँ, अब यहाँ अब कसलाई बोलाउनु त भनेर अनि हामीले अध्यक्षहरूलाई जानकारी गरायौँ।
जाऊ,
हजुर।
अध्यक्षलाई जानकारी गरायौँ।
यहाँ अध्यक्ष अहिले
अनि हामीले चाहिँ पुरानो अध्यक्ष मार्फतै होइन, अब पहिला हामी त अब चिनजान नजिकै भएर बोलायौँ।
ए भूपू अध्यक्ष?
अनि दाइ यस्तो यस्तो भनेपछि दाइ त आइहाल्नुभयो।
हजुर
आए पछाडि मात्रै अलिकति हामीलाई अलिक शान्त भयो।
हजुर हजुर।
र पनि अब यस्तो घटना भएपछि त हामीलाई त डर भयो नि त। अब आफ्नो सुरक्षा आफ्नै अब यस्तो झोसपोस छ होइन, हरेक कुरा
उता निस्केर आउन अलिक सकिँदैन नि,
हो त।
अब बा अब बाहिरकोले गर्यो बा गाउँभित्रकोले गर्यो, अब हामीले त आफै डराएको छौँ।
हजुर हजुर हो त।
अनि त्यो भएपछि हामी आयौँ न यता। अनि त्यहीँबाट हल्ला हल्ला गर्दै मान्छेहरू सबै आजाद भएपछि मात्र आएर हेऱ्यौँ। हेर्दाखेरि हेरिसक्नु थिएन लासको अवस्था। त्यस पछाडि त अब सबैलाई जानकारी गरायौँ। अनि अब हामी नै बसेर दुई चारजना हामी वरिपरिका भयौँ।
त्यसलाई हावा हावा बनाए माथि
अनि बसेर हामी रुङ्यौँ
बोरा
हजुर
हावा छैन, उहाँ छ है हावा, हावा मिलमा छ है।
होइन। अब बिहान पख अब घटना के हो त, अब पुलिस प्रशासन बिना त हामीले हेर्न मिलेन होइन।
हजुर हजुर।
अब बा हतियारहरू फालेको छ कि भन्ने हामीलाई पनि उयो भयो नि त, डर भयो।
भुसाले बोरा लगेनछौ, भुस त्यसै अट्छ अट्छ होला।
अब बा बाहिर कहीँ बसेको छ कि, अनि अब हतियारले त्यस्तो डरलाग्दो चोट देखेछ। अनि उज्यालो भए पछाडि चाहिँ सबैजना आयो। पुलिस प्रशासनलाई बेलुकै हामीले जानकारी गरायौँ। अब आउनु मान्नु पनि भएन, स्थितिको त्यस्तै छ होइन।
हजुर हजुर।
नआए पछाडि चाहिँ अब सबैजना रुँगेर भोलिपल्ट पनि अब एक दुई समथिङ त्यही 1-2 बजे थियो होला। आए पछाडि मात्रै त हामीले नि भगवानै आए जस्तो भएर आनन्द पनि भयो, डरै हरायो होइन।
12 बजेपछि 12 बजे
हजुर हजुर।
12 बजे आइपुग्नु भएको थियो, 1 बजेसम्म
12 बजे चाहिँ आइपुग्नु भयो।
12 बजे आउनुभयो।
उठाइसक्नुभयो। 1 बजी
12
भनेपछि यहाँ तपाईँहरू त्यो समयमा अब रातिको पनि फेरि पानी पनि परिसक्यो बेलामा।
पानी चाहिँ
त्यस पछाडि चाहिँ पानी परेन, किनभने
यसो भयो, पानी परिसके
त्यो पछाडि चाहिँ पानी परेन, त्यो
हल्का
पछाडि हो,
घटना भइसकेको
हजुर।
मसिनो पानी पर्यो, ठुलो पानी चाहिँ
पानी परेको
त्यस
परेन।
पछाडि चाहिँ हो।
पछाडि चाहिँ
पछाडि चाहिँ हो,
जति पर्यो त्यो घटना, किनभने पानी परेको बेला थियो भने लासको अवस्था कहीँ पनि भिजेको थिएन।
हजुर।
लास ओभानो थियो,
ए
थिएन।
किनभने त्यो पानीले होइन
फेरि एकदम त्यो तातो खुन बगिरहेको थियो नि त, पानी पछाडि
ब्लडहरू चाहिँ पुरै
त्योभन्दा त पानी परेको
पखालिएको थिएन
रगत थिएन
भन्दा चाहिँ पछाडि
पछाडि।
देख्दाखेरि पछाडि पानी
त्यो घटना भयो होइन?
पानी परेको पछाडि
परे पछाडिको घटना रहेछ कपडाहरू
हजुर
मतलब तपाईँहरूको अनुमानमा चाहिँ त्यो पानी परेको भन्दा पछाडिको चाहिँ भयो
पछाडि
पछाडिको हो।
भन्ने कुरा अनुमान भयो।
पछाडि हो, पछाडि हो।
त्यही भएर त हामी निक्लिन सक्यौँ, पानी परेको थियो भने निक्लिनै सकिने थिएन, ठुलो पानी आएको थियो आउन चाहिँ।
पानी परेको थियो भने त हामीले त त्यो कपडाहरू भिज्थ्यो। हामीले त पहिला त अनुसन्धान चाहिँ गऱ्यौँ नि त, पानीको बेलामा हाल्यो कि भनेर त अब अध्यक्षहरू सबैजना आएपछि त हामी त्यो हेऱ्यौँ।
हजुर हजुर।
अध्यक्षहरूले हेर्नु भएपछि त होइन, हामीले हेर्दाखेरि चाहिँ यो चाहिँ पानी पछाडिको घटना रहेछ भन्ने बुझ्यो क्या हामीले चाहिँ।
हजुर। भनेपछि त यो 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 खालको चाहिँ अब होइन, हजुरको शुभ नाम?
यता
मेरो नाम सुभद्रा अधिकारी हो, घर मेरो यही हो,
ए हजुर
यही नजिकै।
यही हो घर।
यही हो।
हजुर,
भनेपछि तपाईँहरूले पनि यहाँ स्थानीय केही सुन्नु भएन नि?
अब यस्तो हो, अब लगभग हामी बेलुका 6-7 बजी माथि चढ्छौँ।
त्यसले
अहिले देशको परिस्थिति यस्तो छ होइन, रातभरि किन हिँड्नु।
हजुर। एकदमै हो त। हजुर हो त।
अनि अब इमान्दारको जमाना छैन अहिले, छ त।
छैन छैन छैन, अहिले
अनि त्यही भएर हामी माथि चढिसकेका थियौँ। मैले चाहिँ साँच्चै पनि हामीले 11:30 बजी थाहा पाएको हो। थाहा पाउँदा
त्यही सबैले त्यतिखेरै
11:30 बजी है।
11:30 बजी चाहिँ लगभग सबैले यो टोलकोले थाहा पाइसकेको थियो।
हो, सबैले थाहा पाएपछि हामी सबै एकैचोटि नै निस्केका हौँ।
अनि त्यसपछि गाउँकै भाइ मरेको रहेछ भनेर सबै बोलाएर हारगुहार गरेर रातभरि बसियो। भोलिपल्ट 11 बजी नलगिसम्म डर भयो। यहाँ कति धम्की पनि दिने आए, छेउका मान्छेले त भक्क गर्छन् नि, थाहा पाउनु पर्ने नि त, थाहा
हो र?
थाहा पाउनु पर्ने, कसले थाहा पाएन
पाउनु भएन भन्ने कुरा नि
हो त।
थाहा पाउनु भएन भन्ने
आयो होइन।
हजुर हजुर।
तर हामीले बोल्यौँ न, बोल्ने स्थिति थिएन।
खालको पनि
तपाईँहरू यहीँ हुँदा त थाहा पाउनु पर्यो, यहीँ हुँदो रहेछ तपाईँको घर भन्यो भने त अब
बिहान 11 बजीसम्म लास यहीँ बस्यो?
1 बजी मात्रै
1 बजे त
1 बजी मात्रै?
उठाइसकेको।
उठाएको,
1 बजे मात्रै उठाएको।
1 बजी मात्रै?
1 बजी मात्रैतिर उठाएको यो।
यसो नि भाइ, यस्तो छ नि त, देशको परिस्थिति यस्तो छ, पुलिस प्रशासन अब हाम्रै कारणले खेदिएको छ भनौँ न अब होइन।
हजुर। खेती त्यो त सही कुरा। हजुर
अनि अब आर्मीले पनि बिना आउँदिनँ भन्नुभयो अरे, त्यही भएर हाम्रो साथमा आउनुभएको भन्नुहुन्छ। आर्मी आउनुभयो, त्यो सोध्यौँ, गफ गऱ्यौँ हाम्रामा होइन।
हजुर हजुर
त्यस्तो कुरा भयो, त्यति नै भएको।
सायद आर्मी प्रहरी
त्योभन्दा धेरै त देखिएको कुरा होइन, सबैले
हजुर
प्रशासनको यो त यस्तो
अनुमान लगाएको कुरा हो होइन।
हजुर
घटना घटेको पनि थिएन होला क्या।
घटना नहुनु थियो गयो, तर घटना भयो भनेर चुप्प लाएर बस्नु चाहिँ हुँदैन।
हजुर
अब फटा मारो भने फटा होस् कि हामीलाई फटा थिएन होइन,
हजुर
हाम्रो
यतिकै नजरको लागि
हो, त्यो त सही कुरा।
लागि मेन मान्छे त मान्छे नै हो नि त।
फटा थियो भने इमान्दारलाई नि त मार्छ नि त।
हजुर हो त।
तर यो गाउँको बिचमा ल्याएर यहाँ हत्या गर्न सक्नेले घरमा नि गर्न सक्छ भन्ने चाहिँ बुझ्नुपर्छ होला जस्तो लाग्यो मलाई।
त्यो त हो। अब तपाईँहरूको अब कस्तो भनौँ न, अब स्थानीयहरूलाई त त्रास त भइरहेको छ नि त होइन
किन हुँदैन, यहाँ टेक्न डर
किन हुँदैन?
भोलि।
लागिरहेछ साँच्चै, यहाँ टेक्न डर लागिरहेछ,
हो
यहाँ बेलुका यसो अलिअलि हिँड्थ्यौँ, खाना खाइसकेर।
ठाउँ यही टेक्न डर लागिरहेछ।
अहिले
त्यही त,
अब हेर्नु त
अब हामी हिँड्न सक्दैनौँ यहाँ।
यही ठाउँमा है यस्तो भएको घटना
हो त हो
यसो गरेर घ्याप्पै
पनि
त हो त, ठ्याक्कै यतै यहीँ थियो टाउको ठ्याक्कै।
हेर्नु, खुनै छ हेर्नु न, यहाँबाट यसो घुमेर घ्याप्पै यस्तै लडेको थियो। अब हामीलाई
उता उता टाउको थियो, यता खुट्टा थियो।
यता यता घुमेर उता फर्केको छ।
यसो घुम ल अब अनुमान गर्दा उँधोबाट आएर यसो यसो मारेको भन्ने कुरा चाहिँ अब धेरैले गर्नुभयो होइन।
यस्तो एउटा हात थिचेर
हजुर
धेरै विज्ञ दाजुभाइहरूले यसो उँधोबाट आएको बेला हानेर यसो घुमेर उँधै फर्केर मरेछ, उँभोबाट आएको मान्छे होइन उँधोबाट आएकै बेला मारो भन्ने कुरा अनुसन्धान गर्नुभयो।
हजुर, त्यही त।
त्यो चाहिँ अब धेरै हेर्नेले चाहिँ होइन।
अब यहाँनिर अब अहिले पुलिस प्रशासनहरू पनि छैनन् होइन। विशेष गरेर त अब तपाईँहरूको स्थानीयको पहल पनि अब होइन, भरिसक चाहिँ पुलिस प्रशासन सशस्त्र प्रहरी बल यहीँनिर राख्न पाए त अझ राम्रो हुन्थ्यो कि भन्ने तपाईँहरूको त
कति
होइन, पहिलेको
होला नि त होइन।
कति छ नि, के गर्नु।
हाम्रो भएका ठाउँमा यता यसमा आइदिए राम्रो हुन्थ्यो, हुनुहुन्थ्यो नि त, यहीँ हुनुहुन्थ्यो।
आज छेक्यौँ त हामीले,
आज छेक्या छ, आज सही गरेर आइँ पऱ्यो राख्ने।
हामीलाई चाहिँ चाहिन्छ।
आज हामी सबै लागेर
हाम्रो त ज्यान
अझै तैपनि हामीलाई अझै पनि टाढा भयो कि त्यहाँ, अझै पनि टाढा भयो।
हजुर,
वन अफिससम्म भइदिएदेखि हामीले धेरै सुरक्षित पाउने थियौँ।
अब यस्तो घटना घट्यो जुन अहिलेको देशको परिस्थिति होइन, देशको माहौल यस्तै छ, त्यसकै छेक पारेर कतै होइन रेसिपी पोखाएको त यस्तो घटनामा होइन
हजुर
त्यो त भगवान् भरोसा भाइ, भगवान् भरोसा।
कतै त हो नि। हजुर
त नदेखेको कुरा यसै भन्नु हुँदैन होइन,
त्यही त, अब के जान्नु हामी त।
हजुर, हो त
कान र आँखा नपरी बोल्नु हुँदैन भन्ने मान्यता मेरो चाहिँ।
एकदमै। तर पनि अलिकति हामी जस्तो सिधा सादाले चाहिँ आशंका गर्दा शङ्का गर्दा चाहिँ त्यस्तो भयो कि होइन बाचा।
त्यो चाहिँ धन्न त मार्नेले घरमा फ्याल्दैन कि भन्ने पनि लाग्छ।
हामीलाई त त्यतातिर
त्यही त भनेको त, मारेर घरतिर फाल्दिएको थियो भने नि हाम्रो कस्तो हुन्थ्यो डेन्जर होइन।
यहाँ मार्नेले बा हाम्रो घर आएको यहाँ त्यहाँ फ्याल्दियो भने त छिमेकीमा दुश्मनी बनाइन्थ्यो
धेरै
हजुर,
के राम्रो भन्नु त, धन्न मार्नेले घरतिर चाहिँ फ्याल्दैन,
धेरै गाह्रो थियो।
त्यही त।
त्यति चाहिँ भएन। त्यतिमा चाहिँ अब त्यो मार्नेले
अनि यो खालको र त दृश्यहरू देख्दा होइन, अब झलझली यो देख्दाखेरि हामीलाई पनि कता कता होइन मन थाम्न सकिएन क्या, मन थाम्न नसक्ने देखिन्छ, के गर्नु होइन।
हो हो हो, गाह्रो हो, गाह्रो हो।
थाम्न सक्ने नै थिएन त्यो घाउ हेर्दाखेरि होइन।
हजुर,
त्यो घाउ हेर्दा यो पछाडि यो सबै नै पुवाल परेको थियो, यो हाम्रो टाउकोमा त केही नै हुँदो रहेनछ क्या त्यो हेर्दाखेरि सबै यो ट्याप्पै पुवालभित्र पुवाल नि जम्मै यत्रो
बल मात्रै होइन टाउको यसो ठ्याक्कै काटेको रहेछ नि हौ,
ठ्याक्कै पञ्चला यहाँ यस्तो
ठ्याक्कै
माटो।
ठ्याक्कै त्यस्तै है।
बन्चराले हानेछ, यत्रो पुवालियो यस्तै भयो
ठ्याक्कै पञ्चला हात हाल्दा मेरो
हजुरको शुभ नाम?
मलाई त माटो खनेको ओडार
यामप्रसाद घिमिरे, मेरो चाहिँ यहाँबाट 3
स्थानीय।
जस्तो पो लाग्यो।
किलोमिटर माथि पर्छ घर।
हामी त पछाडिको मात्रै हेरौँ, तर यहाँ
म चाहिँ अब यहाँ त पहिला चाहिँ यतै नजिकै हो,
त्यही त,
हजुर हजुर।
अहिले चाहिँ अलिक माथि बसेको छ, खुद्नागरी गइरहेको छु।
अहिले यो ठ्याक्कै यो घटना चाहिँ त्यो दिन घटेको दिन कति बजी समयमा तपाईँले पाउनुभयो कि बिहान मात्रै समय?
यसो काटेको रहेछ कि त्यो नि, यसो काटेर
मैले त बिहान मात्रै भाइ,
बिहान मात्रै है,
बिहान।
बिहानको पनि 9 बजी मात्रै, 9 बजी मात्रै थाहा पाएको।
9 बजी मात्रै।
यो मेरो ससुराली घर यो पल्लो
हजुर हजुर,
यो चाहिँ तपाईँको आफ्नै ससुर।
ससुरालीको घर।
ससुराली
अनि त्यहाँ उहाँहरू दुईजना, एकजना बुढी आमा 90 वर्ष पुग्न आँटे
दुईजना मात्रै हुनुहुन्छ उहाँहरू पनि।
हजुर हजुर।
आउनुहुन्छ। उहाँहरू
आमा अलिकति अगाडि त आइदिनु, गाडी आयो
त्यो बिहान आएर हेर्दाखेरि अब हेर्ने मान्छे नै आत्तिने थियो क्या।
र त अब यस्तो।
यसरी हात हाल्नु भने त्यो जहाँ दुलो पारेको थियो स्वातै हात चाहिँ
हजुर हजुर।
दुलो नराम्रो दुलो परेको थियो।
पस्ने थियो। त्यो यस्तो दृश्य देखियो, मैले त त्यस्तो देखेकै थिइनँ, पहिलाचोटि हो यो, अब पनि नपरोस् फेरि।
हजुर हजुर। यो स्थानीय के अरे स्थानमा चाहिँ यो एरियामा चाहिँ पहिलोचोटि नै घटना यो घट्यो हो नि त।
मैले देखेको चाहिँ पहिलोचोटि हो। म लगभग 66 वर्ष भएँ, अहिले पहिलो घटना मैले बन्चराले हानेर त्यस्तो ओडार परेको टाउको देखेको पहिलोचोटि हो। त्यहाँभन्दा अबदेखि नपरोस् फेरि।
र त यो त अचम्मै घटना होइन, रातिको, त्यो पनि रातिको समयमा कसैले देखिएन।
हो हो,
हुन त अहिलेको देशको परिस्थिति त्यस्तै छ होइन, र पनि
यस्तो यस्तो छ,
त्यही त,
अब यहाँ अलिकति छेउछाउले त बा थाहा पायो कि भन्ने अरूको शङ्का हुन्छ नि त
त्यही
शङ्का हुन्छ, शङ्का
होइन, शङ्कामा
त हो हो
हुन्छ, स्वाभाविक पनि हो नि त भाइ,
अब सबै त्यो शङ्का हो। तर पनि अब यो समयमा यस्तो खालको घटना होइन, आफ्नै छरछिमेकमा आफ्नै स्थानीय रोडमा घट्दा त होइन मन त।
थाम्न गाह्रो छ।
मन त अहिले पनि दुखिरहेछ भनिहाल्यो,
थामिँदैन नि, के गर्नु, अहिले कस्तो
हजुर हो नि।
निन्द्रा लागेको छैन हौ।
भइराखेको छ।
अहिले नै भाइ सधैँको स्थिति थियो भने प्रशासनले यो टाढाका मान्छे चाहिँ पक्का होइनन् फेरि, मलाई लाग्छ मेरो विचारमा है।
हजुर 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 हजुर
टाढा ती अब रक्सी खाइने केटाहरू हुन्, त्यो खाने त्यही भित्रबाट कोसँग केमा मिलेन र त्यो त्यस्तो हानाहान भयो कि भन्ने।
हजुर हजुर। ए रक्सी चाहिँ खानुहुन्थ्यो होइन उहाँले?
ए पुरा रक्सी त बिहान बेलुकैसम्म खानकिने रक्सी हो।
उसको खान कि भन्ने
खानै डुल्ने,
ए खाने डुल्ने।
प्राय प्राय जस्तो घरमा पनि
बाबुले पनि, उसको घरको बाबुले पनि मायामारी गरेर जरिमाना म तिर्दिनँ, जसले जहाँ लान सक्छ लैजाऊ।
खाने खालि डुल्ने सधैँ
पोहोर एउटालाई छुरी हानेर 1 वर्ष कति जेल बस्यो त्यो भाइ भर्खरै आएको, 7-8 महिना कति भयो होला, त्योभन्दा
एक वर्ष।
हजुर
बढी भएको छैन। मेरो पहिला यहाँ घर भएकाले म चिन्न चाहिँ चिन्थेँ,
हो,
हजुर।
अनि तर बाबु अब सिधा छन्, उसको आमा मरेको र कान्छी आमासँग छन्, कान्छी आमाका नानी छैन, तिनै जेठी आमाका दुईवटा नानी, छोरी छन्, अब छोरा मरिगयो।
हजुर।
बाबु हिजो पिरले यत्रो भएका थिए।
हो हो हो
रोगी छन् नि त बाबु, रोगी बाबु रोगी
अनि त्यस्तो जे भए पनि खप्नु पर्दो रहेछ मान्छेले नि, जेसुकै भए पनि खप्नु पर्दो रहेछ, खपेको छ।
के गर्नु अब छोरा यसरी। हजुर
हामीले पनि खप्नै पर्यो, त्यो नदेखेको रिस्ता देखेको खप्नै पर्यो।
हजुर हजुर।
त्यही त।
बाबुलाई त कस्तो भयो होला, त्यो उहाँको ठाउँमा छ,
त्यही त, यो घटना हामीले पनि यो घटना यस्तो भयो भनेर जुन दृश्यहरू देख्दा हामीलाई पनि कता मन होइन अत्तालिन्छ।
अत्तालिन्छ नि भाइ, त्यो
हो हो।
त्यो झन् अहिले झन् यो प्रत्यक्ष जुन घटेकै ठाउँमा, घटना घटेकै ठाउँमा आइपुग्दा त झन् मलाई त सास रोकिएको जस्तो अनुभव भइरहेको छ होइन।
खपिसक्नै छैन हामी।
तपाईँहरूसँग बोल्नु पनि मलाई कता कता होइन अप्ठ्यारो भइरहेको महसुस भइरहेको छ।
होइन, हामी म यसो बोल्ने खेल्ने मान्छे नखिच भाइ हो।
अँ।
जस विशेष हजुरहरूले यहाँ स्थानीय हजुरहरूले चाहिँ बताइदिनु भयो, हजुरहरूलाई विशेष
हजुर
हो
धन्यवाद भन्दै म पनि
हजुर हजुर,
हजुर।
ओझेल हुन चाहन्छु। सबैलाई विशेष धन्यवाद हजुर।
धन्यवाद।
नमस्ते।